सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेशकुमार सिंह। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, सर्लाही 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग समसामयिक नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, आन्तरिक राजनीति, परराष्ट्रसँग जोडिएका विषयहरू, नेपालको राजनीतिक स्थिरता र स्थायित्वसँग जोडिएका विषय, किनभने नेपालको जुन परिवर्तन छ, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यो ठाउँमा आइसकेको परिणाम नेपाल यो अवस्थामा छ। फलत यो नेपालको जुन राजनीतिक घटनाक्रम छ, यो के थेगिने अवस्थातर्फ उन्मुख छ कि फेरि अर्को अवस्था सिर्जना हुने दिशातर्फ उन्मुख छ? मान्छेमा नैराश्यता छ, प्रमुख प्रतिपक्ष सशक्त ढङ्गले प्रस्तुत हुन सकिरहेको छैन, सरकार जे पाए त्यही गरिरहेको छ, मानिसको यस्तो खाले दृष्टिकोण बनेको छ। अनि सत्तारूढ दलभित्र द्वन्द्व छ, चरम द्वन्द्व छ। फलत राजनीतिक स्थिरता र स्थायित्वको विषयमाथि प्रश्न उठेको छ। डाक्टर अमरेशकुमार सिंह जो बोल्नुहुन्छ, सालाखाला नेपालको राजनीति लामो समयलाई यसो हेर्दा त्यही दिशातर्फ उन्मुख हुन्छ भन्ने त्यस्तो दृष्टिकोण उहाँका कुराले पत्याउने विगतका विभिन्न आधारहरू छन्। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ है। हाम्रो नेपालको जुन राजनीति छ, विगत लामो समयदेखि नेतृत्व पङ्क्तिका मानिसहरूले के भने भने किन यो अस्थिरता छ नेपालमा भने बहुमत प्राप्त सरकार भएन, त्यसकारण अस्थिरता छ। एक नम्बर दुई, विकास किन हुन सकेन भने त्यो अस्थिर सरकार र भागबण्डा बाँडफाँडमा केन्द्रित हुनु परेका कारणले विकासमा ध्यान दिन सकिएन, फलत समस्या रह्यो भनेर भन्थे। बहुमत प्राप्त छ, दुई तिहाई बहुमत प्राप्त छ, स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्म कम्प्लिट, तपाईँको 2 नम्बर प्रदेश बाहेक अरू सबै ठाउँ वाममय छ, अर्थात् कम्युनिस्टहरूको कब्जामा छ। तर राजनीतिक स्थिरताको विषयमाथि फेरि पनि प्रश्न उठेको छ। विकासका विषयहरू मानिस बडा निराशा व्यक्त गर्छन्, रोजगारीको अवसर पनि नहुने भयो, केही पनि नहुने रहेछ, साराका सारा राज्य दोहन छ, सीमित 8-10 लाख मानिसको मात्रै यो देश भन्ने दृष्टिकोण मानिस बनाउन थाले। यो समग्र तस्बिरले नेपालको राजनीति यो विकास भएको घटनाक्रमलाई तपाईँले के धारणा बनाउनु भएको छ? तपाईँ एज अ नेपाली कांग्रेसको नेता पनि हुनुहुन्छ, जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ। नेपालको यो पोलिटिकल जुन ठाउँमा ट्रेन्ड जसरी डेभलप भयो नि, यसको तपाईँ एउटा साक्षी, त्यसको निर्णायक भूमिका निर्वाह गरेको व्यक्ति पनि भएको कारण म यो समग्र विषयलाई उठान गरेँ। यससँग जोडिएका अरू विषय क्रमशः क्रमशः भारतीय निर्वाचनको विषय ल्याउँछु, कम्युनिस्टभित्रको घ्यार घ्यार गुरुको, काङ्ग्रेसको विषय, यी सबै विषयमा आज तपाईँसँग उठान गर्नेछु। कृपया।
वास्तवमा तपाईँले एकदम सान्दर्भिक प्रश्न राख्नुभयो। के सेन्समा सान्दर्भिक हो कि अहिलेको सरकारको काम कारवाही र जनतामा सरकारप्रति वितृष्णा, बिस्तारै लोकतन्त्रप्रति वितृष्णा हुन जानु भनेको सरकारको काम कारवाहीसँग जोडिएको हो, राजनीतिक दलको काम कारवाहीसँग जोडिएको हो। यसको सम्पूर्ण जिम्मेवार अहिलेका प्रधानमन्त्री, उहाँलाई शक्तिको भोक, अस्ति पत्रिकामा पनि लेखेका थिए, शक्तिको भोक र दोस्रो लघुताभास, दुईटै सँगैसँगै गएको छ। किनभने शक्तिको भोक र लघुताभास भएको छ। एक त उहाँ लामो जीवनकाल जेलमा बस्नुभयो, पछि पार्टीमा आउनुभयो, पार्टीमा पनि कुनै जिम्मेवारी उहाँलाई दिएको थिएन कहिले पनि। 15 वर्ष मोटामोटी महासचिव बन्नुभयो या सीपी माधव नेपालजी, इभन झलनाथ खनालजी या सीपी महाजी, कसैले उहाँलाई जिम्मेवारी दिएन, किनकि उहाँमा जिम्मेवारी लिएर जिम्मेवारी तरिकाले काम गर्ने क्षमतै छैन, त्यो उहाँहरूको नजरमा थियो। अहिले त्यो देश जनता र त्यही रूपमा देखिरहेछ। दोस्रो कुरा के भने उहाँ पढ्न सक्नु भएन, त्यस कारणले उहाँले जुनसुकै क्रियाकलाप गरेर पनि जस्तोसुकै तल्लो अनि देशलाई भर्खालोमा लगे पनि एउटा पिएचडी डिग्री थाप्ने उहाँलाई प्रवृत्ति देखियो। जस्तै पहिला पनि एकचोटि अनि तत्कालीन एउटा पुलिस सुरक्षा निकायको अफिसरले नाचघरमा त्यो डिग्री बाँडिदिएको थियो, पिएचडी डिग्री उहाँलाई लगायत विजय गजदार धेरै मान्छेलाई बाँडिदिएको थियो।
त्यो वास्तवमा डिग्री होइन। यो होइन कि हामी पढेर पिएचडी गरेको छौँ त्यस कारणले हामी भन्न खोजेको। के हुन्छ भने विश्वविद्यालयमा यदि कसैलाई डिग्री बाँड्छौँ त्यही विश्वविद्यालयमा उसलाई बोलाइन्छ, त्यहाँ समारोह गरेर अनि त्यसलाई मानार्थ डिग्री प्राप्त गर्छ। अब अहिले उहाँलाई के छ भने एउटा डिग्री मानार्थ भयो, दोस्रो डिग्री मानार्थ भयो, सबै तिन चारवटा डिग्री भयो भने नेपालको सबभन्दा ठुलो विद्वान हुन्छ। जो विद्वान हुन्छ त्यो भन्दैन कि म विद्वान छु। जस्तै हामी नै पिएचडी गरेको छौँ, हामी आफैले डाक्टर लेख्दैन, कसैले लेखिदिन्छ बेग्लै कुरा हो, तर त्यो हामीलाई छैन, किनकि दुनियाँलाई थाहा छ कि हामी त्यत्रो 6 वर्ष 7 वर्ष लगाएर अनि भारतको सबभन्दा प्रेस्टिजियस युनिभर्सिटीबाट हामी पिएचडी गरेको हो। तर हामीमा लघुता भास हुँदैन किनकि हामीले गरेको। तर त्यही उहाँले जम्मा एसएलसी पनि राम्रोसित पास गर्न सक्नु भएन, त्यस कारण उहाँमा लघुताभास छ। र उहाँलाई के चाहनुहुन्छ भने कि यो समयलाई दुई तिहाईको बहुमतलाई देश निर्माण र सुशासन र स्थिति बसाल्नुभन्दा उहाँ के चाहनुहुन्छ भने कि यसबाट सबभन्दा बढी पैसा के हुन्छ, भ्रष्टाचार किन भयो भने, व्यथिति किन भयो भने उहाँ नै सबभन्दा भ्रष्टाचारको हो, सबै बिचौलियाको मेन बादशाह उहाँ नै हो। देशको जति 10-12 वर्षमा बिचौलिया अर्थतन्त्र चलाउने मान्छेहरू या विभिन्न तस्करीदेखि लिएर दलालीदेखि लिएर भूमाफिया, मेडिकल माफिया अनि देखि लिएर हरेक सेक्टरका माफियाका जो मेन मान्छे हुन्, तपाईँले राम्रोसित सूक्ष्म अध्ययन गर्नुभयो भने त्यसको तार प्रधानमन्त्रीसँग जोडिएको छ, त्यसको तार बालुवाटारसँग जोडिएको छ, त्यो यथार्थ हो। साथसाथै उहाँलाई के लाग्यो भने उहाँमा एउटा संस्कृतमा शब्द छ, एको अहम द्वितीय नास्ति। म नेपालमा मभन्दा बढी जान्ने सुन्ने, मभन्दा गर्ने र म के गर्न नसक्दैन। उहाँ त कस्तो भने कुनै कुनै मान्छेमा जुन त्यस्तो कम्प्लेक्स साइकोलोजिकल प्रब्लम स्टार्ट हुन्छ भने के बुझ्छु भने म त कुनै मान्छे न डाक्टरी पढेको छ, एमबिबिएस पढेको छ, न इन्जिनियरिङ पढेको छ, तर उसलाई लाग्छ म जस्तो सुकै पुलको पनि डिजाइन गर्न सक्छु, जस्तो सुकै सर्जरी र अनि बिरामीको उपचार पनि गर्न सक्छु। यो मानसिक अवस्था हुन्छ मान्छेको। त्यस कारणले यो अवस्थाबाट हाम्रा प्रधानमन्त्री गुज्रिराख्नु भएको छ।
प्रधानमन्त्रीलाई के चिजले प्रेरित गर्यो यस्तो गर्नलाई?
होइन, किनभने उहाँले कहिले पनि जिम्मेवारी पाउनु भएन। पहिलोचोटि प्रधानमन्त्री बने पनि केही समयमै प्रचण्डजीले उहाँको सरकार गिराउनु भयो। त्यसकारण पनि अब यसपालिको जुन एकीकरण छ, एकीकरणमा समस्या किन देखियो भने एकीकरण सरकारको अस्थायित्वको लागि गरेको, पार्टीको सुदृढीकरणको लागि एकीकरण। यो प्रधानमन्त्रीको कोट एन्ड कोट उहाँ कोठरीमा बोलेको तपाईँले बताउन चाहन्छु।
कृपया।
साथसाथै उहाँले के गर्नुभएको छ भने उहाँको 4-5वटा आफ्नै विचार हो अनि उहाँ घृणा गर्नुहुन्छ, होल माओवादी जनयुद्धलाई घृणा गर्नुहुन्छ। तर कालान्तरमा के भयो, माओवादीसँग एकीकरण गर्नुपर्ने, व्यक्तिगत रूपमा प्रचण्डलाई घृणा गर्नुहुन्छ। हामीसँग सैकडौँचोटि विचार व्यक्त गर्नुभएको छ कि किन त्यस्ता प्रचण्डलाई तपाईँहरू बोकेर लाग्नु, खतमै पार्नुभयो तपाईँहरूले, यस्ता डाँकाहरूलाई त जेलमा हुनुपर्ने, यस्तो उहाँको शब्द हो, विगतका शब्दहरू। त्यस्तै मधेसीलाई त देख्नै नचाहने, समावेशीको त नाउँ पनि सुन्न चाहने, गणतन्त्रको त नाउँै नसुन्न चाहने, गणतन्त्रको राष्ट्रपति पनि उहाँकै मान्छे भयो। तर उहाँले के भयो भने उहाँले चुनाव जित्ने बित्तिकै हाम्रो प्रमुख प्रतिपक्षको कहीँ न कहीँ केही कमजोरीको कारणले मनी लन्डिङदेखि लिएर राष्ट्रिय अनुसन्धानदेखि लिएर अनि राजस्व अनुसन्धानदेखि लिएर महाधिवक्ता कार्यालय सबै माथत राख्नुभयो। इभन उहाँले त झन्डै निर्णय गर्नु भएन कि अदालतलाई पनि आफ्नै माथत राख्न खोज्नुहुन्छ, जस्तै हरेक निकायलाई उहाँले संविधानलाई खुल्लम खुल्ला खिल्ली उडाइराख्नु भएको छ। जब प्रधानमन्त्री संविधान मान्दैन भने जनता कसरी मान्छ? के संविधान जनतालाई मान्ने मात्र हो? उहाँले निर्मला पन्तको बलात्कारीलाई पत्ता सजाय दिन सक्नु भएन, किनकि उहाँबाट संरक्षित छन् बलात्कारी। बालुवाटारको जग्गा प्रकरणमा कसैलाई दिन सक्नु, वाइट बडी काण्डमा फलानु निर्दोष छ, मान्छे निर्दोष तब भन्छ जब दोषी थाहा हुन्छ कि फलानु दोषी छ। त्यो दोषी छ भने उहाँलाई थाहा छ कि उहाँ आफै दोषी हो। त्यो दोषी थाहा भएको मान्छे भन्छ फलानु निर्दोष छ, ठिक छ। तत्कालीन माननीय मन्त्री स्वर्गीय रविन्द्र अधिकारी यदि निर्दोष उहाँकै शब्दमा, त दोषी को त उहाँले बताइदिनु पर्यो। नेपाली जनता त चाहन्छ नि कि दोषीको त्यो पनि थाहा हुनु पर्यो, कारवाही पनि चाहन्छ। त्यति होइन, एनसेलको कर छली काण्ड, त्यसको मेन नायक उहाँ नै हो। जो सिङ्गापुर हाम्रो नेताहरू जान्छन्, इलाज उपचार खर्च सबै त्यो एनसेलको पैसाबाट नै हुन्छ, एनसेलको जुन करछली गर्ने व्यक्तिहरूबाट नै हुन्छ। टेलिकमको माफियाहरू उहाँसँग छ, अदालतको माफिया उहाँहरूसँग छ। त्यो आलिङ्गमको जग्गा काण्डको जुन छ 33 करोड सुनकाण्डको छ, सबै माफिया उहाँसँग जोडिएको छ। उहाँलाई के चाहन्छ भने सबै माफिया मेरो वरिपरि छ अनि सबै बिचौलिया मेरो पछि भने म सबभन्दा शक्तिशाली हुँ। किन पार्टीभित्र पनि उहाँको राजनीतिक थियो कि तत्कालीन जति आपराधिक प्रवृत्ति, गुन्डा प्रवृत्ति त्यसैको लिएर गुट चलाउनुहुन्थ्यो। तपाईँ एमालेमा उहाँको गुटको कुरा हेर्दाखेरि पनि देख्नुहुन्छ। त्यसकारण उहाँले कहिले पनि राम्रा काम होइन। उहाँलाई बुद्धिजीवी त देख्नै नहुने, बुद्धिजीवीको बारेमा के भन्नुहुन्छ भने कोट काट्ने मुसा हो। बुद्धिजीवी क्रिटिक हुन्छ, बुद्धिजीवी थोरै दास हुन्छ। जोसँग बुद्धि छ जो ऊ आफै सेल्फ रिस्पेक्ट खोज्छ, उसको आफ्नै इगो हुन्छ, ऊ झुक्दैन, उसले सही कुरा बोल्छ। यदि सही कुरा बोल्यो भने त्यो देशको जुन अहिले हालत छ त्यही हुन्छ। अहिले बुद्धिजीवीहरू बोल्न छाडेको छ, नागरिक समाजको अस्तित्व मेटाउनु भएको छ, समावेशीको समाप्त हो। उहाँले उहाँको यो सबै काम कारबाही सङ्घीयता र गणतन्त्र समाप्त गर्ने तर्फ उन्मुख छन्।
तपाईँसँग म यो विषयमा उठान गर्छु।
र म तपाईँलाई बताउँछु उहाँलाई के हो भने राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपतिको भूमिकामा अगाडि बढाउन खोजिराख्नु भएको छ।
हजुर, कृपया
राष्ट्रपति संस्थालाई बदनाम गराउँदै हुनुहुन्छ, राष्ट्रपतिलाई जनतासँग टाढा बनाउँदै हुनुहुन्छ। अस्ति पनि यत्रो कहीँ छालसम्म हुन्छ कि पदक दिँदाखेरि पनि त्यहाँ कोटरीले तय गरेको सूर्य चिन्ह बनाएर त्यसमा पदकको आदि बनाऊ, त्यो होइन नि। पदक बाँड्दाखेरि पछिल्लो साल देख्नु होला राष्ट्रपतिको छोरीहरू लाइन लगाएर पदक दिने, या त ठिक छ छोरीहरूलाई दिन नमिल्ने भएन होइन, तर एक्स्ट्रा अर्डिनरी के काम गरेको छ? आफ्नै नाता गोता जम्मै एउटा भारतका प्रधानमन्त्री छन् कि उहाँको आफन्त प्रधानमन्त्री निवासमा आए पनि उहाँले आफ्नो चेकबाट काटेर दिन्छ कि यो पैसा यहाँ खाना खाएछ, कति खानाको खर्च भएछ, मेरो तलबबाट काटा, राज्यको ड्युटी त्यतिकै थियो। उहाँले के हुन्छ आज हरेक हप्ता कसै न कसैको पार्टीको नेताको केक काट्नुहुन्छ, 200-400 मान्छेको भोज खुवाउनुहुन्छ, राज्यको ड्युटी रित्याउनु। उहाँ अहिले बजेट पनि वितरणमुखी बनाउनु भएको छ। उहाँको पालामा विकास निर्माण हुँदैन। यो तपाईँको मार्फतमा बडा प्रश्न साथ अनि नेपाली जनतालाई म भन्न चाहन्छु, नेपाली अनि किनभने उहाँको विकासको कुनै सोचै छैन।
म यस सन्दर्भमा तपाईँसँग म उठान गर्छु कि तपाईँले एउटा कुन विषय उठान गर्नुभयो भने केपी ओलीजी एकदम अन्तरङ्ग बस्दा प्रचण्डलाई घृणा गर्नुहुन्छ, जनयुद्धलाई घृणा गर्नुहुन्छ, मधेसीलाई घृणा गर्नुहुन्छ।
विकासको कुरा गर्ने उहाँको के छ? हजुर
तपाईँको प्रचण्डसँग जुन खालको सामिप्यता छ नि, तपाईँको चाहिँ डाक्टर अमरेशकुमार सिंहको र परिवर्तनमा जसरी तपाईँहरूले भूमिका निर्वाह गर्नुभयो, प्रचण्डजी पनि यस्तै सोच्नुहुन्छ कि ओलीजीका बारेमा, अर्थात् नेपालको यो परिवर्तित सन्दर्भमा उहाँ त जनयुद्धको कुरा गरेर हिँड्या हो नि, सुरुङ युद्ध भन्दै उहाँ उदाएको देखियो होइन, उहाँ पनि त्यस्तै सोच्नुहुन्छ कि उहाँको चाहिँ कस्तो धारणा छ?
हजुर हजुर होइन, उहाँको पनि हेर्नुहोस् यो दुईटाको के भने नेपाली उखानहरू बा समसामयिक हुँदो रहेछ, पुरानो भए पनि हरेक समय कालखण्डमा फिट हुँदो रहेछ। उहाँहरूको दुईटैको दोस्ती घिउ बेचुवा र तरवार बेचुवाको हो। दोस्रो कुरा मैले अस्ति बडा एउटा साइन्टिफिक वर्ड भनेको थिएँ कि नेकपा एमाले र माओवादीको मिलन भनेको पानी र तेलको मिलन हो। कुनै पनि तेल, चाहे मट्टी तेल होस्, चाहे पेट्रोल होस्, चाहे डिजल होस्, चाहे खाने तोरी तेल होस्, यो कुनै पनि तेल या घिउ पानीमा मिसिँदैन नतताइकन। पानी र दुधको मिश्रण होइन। पानी र दुधको मिश्रण नेचुरल मिश्रण भनिन्छ। उहाँहरूको एकीकरण यो समस्या अहिले होइन, किनपछि किनकि उहाँ जति कानुन विधेयकहरू ल्याइराख्नु भएको छ सबै माओवादी, तत्कालीन माओवादीको जुन विचार थियो अथवा उसको जुन गन्तव्य थियो त्यसको विरुद्धको ल्याइराख्नु भएको छ। त्यति होइन, त्यो बाल सैनिकलाई प्रधानमन्त्रीले भेटेर युरोप पठाउनु भएको छ कि तिमी मुद्दा हालेर आऊ। यो कुरा मलाई होइन, प्रचण्डजीलाई पनि थाहा छ।
जानकारी राम्रो छ।
किनकि जुन बाल सैनिकको जुन आन्दोलन यहाँ गइराख्ने लेनिन बिस्ट, आज उनीहरू केही महिनादेखि हेगदेखि नेदरल्यान्ड, युरोपियन युनियन जहाँ पनि घुमिराखेका छन् र उसको न्युज पनि नेपाली मिडियामा बडा प्राथमिकताको साथ आइरहेछ। यो मिडियाले गरेको होइन, यो प्रधानमन्त्रीले गराइराख्नु भएको छ।
त यो सबै घटनाले
होइन, प्रधानमन्त्रीले जानुभन्दा पहिला भेटेर पीठमा धाप हानेर पठाउनु भयो, जसले उहाँले टिआरसीमा गठन गर्नुभएको छैन।
सत्य निरूपण तथा मेलमिलाप आयो।
टिआरसी अहिले हालै जुन जानकारीमा आएछ कि पूर्व राजा ज्ञानेन्द्रजीलाई ब्रिटिस सरकारले भिसा दिएको छैन।
विभिन्न कारणले भिसामा समस्या थिएन, तर उहाँ जाँदाखेरि कसैले उजुरी हालिदियो भने कि एक साल त उहाँको पालामा पनि द्वन्द्व भएकै हो, मान्छे मारिएकै हो। जुन बेला उहाँ अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो, मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, त्यो अवस्थामा उहाँलाई आग्रह गरेर नै ब्रिटिस सरकारले भन्यो कि तपाईँले त्यहाँ जाँदाखेरि कसैले उजुरी हालिदियो भने हामीलाई अप्ठ्यारो पर्छ, त्यस कारणले त्यो ग्राउन्डमा भिसा नदिएको। यो होइन कि भिसा नदिएको, तर त्यहाँ जाँदाखेरि जसरी यहीँको कर्नल लामा त्यहाँ लन्डन जाँदाखेरि समातिएकै हो। त्यस कारणले अहिले प्रधानमन्त्रीको प्रचण्ड र उहाँको बिचमा व्यङ्ग बाण चलिरहेछ। बाण विभिन्न किसिमको हुन्छ, एउटा धनुषको बाण हुन्छ, एउटा व्यङ्ग बाण। जसरी प्रधानमन्त्री यता प्रचण्डजीले त्यो कागज बाहिर पब्लिक गरेपछि त्यो कागज त मैले त व्यक्तिगत एक वर्ष पहिला देखेको हो, मलाई प्रचण्डजीले नै देखाउनु भएको थियो, तर मैले उहाँलाई भने पनि थिएँ,
सहमति छ, हाम्रो लिखितै छ भनेर देखाउनु भयो।
लिखितै छ, देखाउनु पठाउनु भयो मलाई। तर मैले उहाँलाई त्यही बेला भन्दै थिएँ, नेपालमा कुनै पनि लिखित सहमति पालन भएको छैन, यो पनि पालन हुन्छ, मलाई शङ्कै छ। त्यो शङ्का अहिले यथार्थमा बदल्न गइरहेछ।
त यो जुन खालको आएको छ नि अविश्वासको अवस्था, प्रचण्डजी र ओली बीचको अविश्वास, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अरू खाले समस्याहरू पनि छ त्यहाँ।
हजुर,
वामदेवजी प्रचण्डजीसँग नजिक भएको तस्बिर देखिन्छ, हिजोका दिनमा ओलीलाई साथ दिएको स्थिति, माधव कुमार नेपालजीको फेरि आफ्नो खाले, प्रचण्डसँग एक खाले प्रतिस्पर्धा छ, ओलीसँग अर्को खाले प्रतिस्पर्धा छ, अरू खाले मानिसहरू पनि भाग नपाउने स्थिति अथवा भाग पाएका खुसी हुने नपाउने, यो जुन खालको कन्फ्लिक्टको पार्टीभित्रको आन्तरिक खालको जुन द्वन्द्व छ, यो कहाँसम्म पुग्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा के भने एक पार्टी एकीकरण भएकै छैन। व्यक्तिले केही पद पाउनु बित्तिकै सैद्धान्तिक एकीकरण भएको छैन, किन सैद्धान्तिक आधार फरक फरक छ, व्यवहारिक धरातल फरक फरक छ, दुईटै लिडरको मान्यता र विचार र व्यवहार फरक फरक छ। आजको दिनमा सबै चिज आफूमा सेन्ट्रलाइज गर्ने र प्रचण्डजीलाई इन्डाइरेक्ट तरिकाले कहिले मनी लन्डरिङको तरबार झुन्डाएको देखाइदिने, कहिले अख्तियारको तरबार झुन्डाएको देखाइदिने, कहिले टिआरसीको तरबार झुन्डाएको देखाइदिने, प्रचण्डलाई दबावमा राखेर आफू शक्तिशाली छु र आफू जे चाहन्छु मैले गर्न सक्छु, यो प्रधानमन्त्रीको धारणा हो। र नेपाली राजनीतिको दुईटा पात्र मैले बडा रिस्पेक्ट साथ भन्छु, हाम्रो पार्टीको रामचन्द्र पौडेलजी र एमालेको माधव नेपालजी, दुइटैको प्रवृत्ति एउटै छन्। उपयुक्त परिस्थितिमा कतिमा म्याक्सिमम बार्गेन गर्न सक्छौँ, उहाँले आँट गरेर केही कोर्स दिने, केही दिशा दिने त्यो क्षमता राख्नुहुन्न।
बार्गेनिङको हदसम्म
बार्गेन उहाँले देख्नुहुन्छ कि ओली र प्रचण्डमा जति झगडा भयो भने मलाई केही फाइदा हुन्छ। जस्तै हाम्रै पार्टीमा शेरबहादुरजी, सिटौलाजी अथवा प्रकाश मन्दिरको झगडा भयो भने रामचन्द्र दाईलाई फाइदा हुन्छ कि दुई चारजना आफ्नो केही समितिहरूमा बार्गेन गरेर राख्ने। त्यो पोलिटिक्सले कहीँ पनि न नेतृत्वलाई फाइदा गर्छ न देशलाई फाइदा गर्छ।
त यो प्रचण्ड र ओलीको जुन झगडा छ नि, जुन ढङ्गले ओभरग्राउन्ड भएको छ, सार्वजनिक भयो, अलिक बढ्ता चर्चाको बहसको विषय पनि ओभरग्राउन्ड त धेरै पहिले बुझ्दै मान्छे बुझेकै कुरा हो।
किन?
त यसले कहाँसम्म पुर्याउन सक्छ? यो विभाजनमै अन्ततोगत जान्छ या भागबण्डामा फेरि पनि बाँडफाँडको कुरा आउँछ नि? नेपालको राजनीतिको एउटा पोलिटिकल ट्रेन्ड त के हो भने त्यो सत्ताबाट त्यो राज्यको दोहन गर्न पाउने अवस्था सिर्जना भएपछि सबै चिज मिल्ने, सिद्धान्तवाद विचार केही तुकै रहँदैन, त्यस्तो अवस्था छ नि त फेरि विगत त।
एउटा कुरा के भने यो कुरा तत्कालीन हुन्छ, सर्वकालिक होइन। जुन भाग भण्डा र जस्तै हाम्रै पार्टीमा 60 र 40 को धारणा आउँदै गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिले शेरबहादुर देउवासम्म भोलिसम्म हुन्छ, त्यो एउटा रोग हो। त्यसले के हुन्छ भने त्यो पार्टीलाई धमिरा जस्तै समाप्त पार्छ। त्यो सिद्धान्तलाई के गर्छ भने राम्रा मान्छे त कुनै गुटमा पर्दैन, त्यसले जिम्मेवारी पाउँदैन। नराम्रा मान्छे यसम्यानको खोजी हुन्छ, यसम्यानको खोजी गर्दा गर्दा जिम्मेवारी दिन्छ। जिम्मेवारी दिएपछि उसले डेलिभर गर्न सक्दैन, उसले मुभ ड्राइभ गर्न सक्दैन। ड्राइभ नगरेपछि अहिले के स्थिति के छ भने जो ड्राइभिङ टाइपको मान्छे छ, जो ड्राइभिङको ट्रेनिङ लिएछ त्यसलाई खलासीको जिम्मेवारी दिने, जो खलासी अनि बसलाई पुछपाछ गर्ने त्यसलाई ड्राइभिङ सिटमा राख्ने प्रवृत्ति अहिले हरेक पार्टीमा देखिन्छ, सरकारमा पनि त्यही देखिन्छ। जसै सरकारले के चाह्यो भने हरेक ठाउँमा उहाँको दुईटा ढङ्गढङ्गी छ। एउटा त के हो भने म शक्तिशाली छु, सबै पावर ममा निमित्त हुनु पर्यो, साथसाथै सबै संरचना भत्काउनु पर्यो र कम्युनिस्ट संरचना आफ्नो व्यक्तिगत प्रभाव भएको व्यक्ति राख्नु पर्यो। विश्वविद्यालयमा त्यही गरिराख्नु भएको छ। विश्वविद्यालय त दुनियाँमा स्वायत्त हुन्छ नि, अटोनोमस हुन्छ नि।
तर उहाँले चाहेको बेलामा भिसी हटाउन पाउने, चाहेको बेलामा रजिस्ट्रार राख्न पाउने, चाहेको बेलामा कसैलाई नियुक्ति गर्न पाउने। उहाँ किन नियुक्ति गर्ने? उहाँ को? उहाँ संविधानको एउटा निकायको प्रमुख हो। सबै संविधानको माथत सबैको आफ्नो अधिकार छ त बाँडिएको छ। त उहाँ के चाहन्छ? अदालतमा पनि मैले भनेको हुनुपर्छ, नियुक्ति मात्र होइन, फैसला पनि दिनका दिन जुन के महत्त्वको छ मैले भनेअनुसार हुनुपर्छ। संसदमा म कोही बोल्नै पाउँदैन। संसदको जस्तै संसदलाई समाप्त पार्नु भयो। आजको दिनमा म एउटा प्रतिनिधि सभाको सदस्य भएको नाताले, एउटा सांसद भएको नाताले, जननिर्वाचित सांसद भएको नाताले यो संसदको कुनै औचित्य छैन। आजलाई भङ्ग गरिदिए पनि नेपाली जनतालाई कुनै घाटा हुँदैन, किनकि नेपाली जनताको त्यहाँ कुनै पनि इस्यु उठान हुन सकेका छैन। उठान भए पनि त्यसको सरकारले सुन्न पनि सुनेको छैन। त्यसले आजको प्रतिनिधि सभा संसद चाहे राष्ट्रिय सभा दुईटै तलब भत्ता खाने र नेताहरूको, यसमा नेताहरूको दलाली गर्ने ठाउँ मात्र बनेको छ। यो ब्रह्मलुट म तपाईँलाई बताउँदैछु।
राज्यमाथिको ब्रह्मलुटको विषय तपाईँले सम्बोधन गर्ने प्रयत्न गर्नु।
त्यस कारणले त्यस्ता निकाय चाहे अहिले प्रदेशहरूलाई पङ्गु बनाइएको छ, बजेट आएछ संहिताको मर्म र भावनाको विपरीत आएछ, त सिधै प्रधानमन्त्रीले गएर टुडीखेलमा भन्नु पर्ने कि म संहिता मान्दैन, त्यो भन्न पनि नसक्ने हिपोक्रेसी यसलाई भन्छ। जहाँ कथनी र कर्नी मेल खाँदैन, उहाँले मुखले भन्छ नि, मुखमा राम बगलमा छुरी भन्छ, उहाँ मुखले भन्छ होइन म त यो संविधानलाई मान्छु, यो संविधान कानुनलाई प्रति एकदम प्रतिबद्ध छु, लोकतन्त्रप्रति प्रतिबद्ध छु। न उहाँ लोकतन्त्र मान्ने हो, न संहिता मान्ने हो, न समावेशिता मान्ने हो। अहिले लोकसभाले गर्यो नि, लोकसभाले संविधानको धजुरा छ, लोकसभा संविधानिक अङ्ग हो। अहिले भर्खर यहाँबाट जुन 9000 विज्ञापन निकालेको छ त्यसमा समावेशीलाई राख्दै राखेन, व्याख्या त जे पनि गर्न पाउँछ नि।
लोकसेवा आयोगको कुरा तपाईँ गर्दा
तपाईँले प्रदेशको पनि नियुक्ति तपाईँ किन गर्ने? जब या त प्रदेश डिजर्भ गर्नु पर्यो, प्रदेशमा करोड रुपियाँ जुन तलब भत्तामा किन खाने? त्यसो भए जनताको जनआकांक्षा अनुसार काम भएन भने यो संस्थाहरू, प्रधानमन्त्रीको के भने कि सबै संस्थालाई अनुपयोगी बनाउने, त्यसो औचित्यहीन बनाउने, यो संसदको कुनै औचित्य छैन, यो सर्वोच्च अदालतको कुनै औचित्य छैन, यो अख्तियारको कुनै औचित्य छैन, मनी लन्ड्रिङको कुनै औचित्य छैन, सुरक्षा निकायको कुनै औचित्य छैन। भ्रष्टाचारको बारेमा बोल्छ त्यसलाई कोरा हान्छ, त्यो ज्ञान साईलाई हानेको होइन। यदि कांग्रेसमा कोही बोल्छ त्यसको सुरक्षा फिर्ता गरिन्छ। प्रधानमन्त्रीलाई किन सुरक्षा चाहियो? यदि अपोजिसनको कुनैलाई चाहिँदैन, उहाँको हुक्के भन्छ नि, हुक्के द्वारे बैठके जुन भन्थ्यो नेपालीमा भन्थ्यो, तिनीहरूलाई सुरक्षा चाहियो, तिनीहरूलाई राज्यको सुविधा चाहियो। आफू किन कुन हैसियतले के कारणले उहाँले राज्यको करोड रुपियाँ उपचार खर्च लिनुभयो? राज्यको लागि के कन्ट्रिब्युसन गर्नुभएको छ? कोही निर्वाचित हुने बित्तिकै राज्यको लागि कन्ट्रिब्युसन भएन, त्यो निर्वाचित भए त जनता काम गर्नु, जनताको त तलब भत्ता खाइराख्नु भएको छ नि।
राज्य दोहन निरन्तर छ, राज्य दोहन।
त्यो उहाँले के भने तपाईँले बताउनुहुन्छ प्रधानमन्त्री कार्यालयबाट लिस्ट दियो भने त्यो मुख्यमन्त्री मुख्य सचिव त के भने पुरै धनुष टङ्कारदेखि है जे भने दिनको रात रातको दिन लेखिदिने। त्यो मुख्य सचिवको बाट तपाईँ पत्ता लगाउन सक्नुहुन्छ कि कति हरेक क्याबिनेटमा पैसा बाँड्ने सिस्टम भइरहेछ। पैसा होइन।
कर्मचारी तन्त्र भूमिका शून्य छ, अर्थात् एसम्यानको रूपमा परिणत भएको छ।
दोस्रो कुरा के भने उहाँले राज्यलाई प्राकृतिक रूपले समाप्त पार्न खोज्दैछ। जस्तै मदन भण्डारी राजमार्ग, उहाँले हुलाकी राजमार्ग नबनाएर त्यो चुरोको बिचमा पुरै चुरे खन्ने, त्यसपछि पुरै डिभास्टेसन हुन्छ। त्यो नदी नालामा पुरै मधेसका जुन 17% भूभाग छ पुरै बन्जर हुन्छ, बालुवा र गिटीले त्यो पुरिन्छ, खेती हुँदैन। किन? यदि उहाँलाई मदन भण्डारीप्रति मदन भण्डारीको हत्यारा पत्ता नलगाउने, उहाँको श्रीमती पनि राष्ट्रपति हुने, उहाँको सबभन्दा सिपा सल्लाहकार अनि प्रधानमन्त्री हुने र हत्यारालाई माला लगाउने, उहाँले भन्नु पऱ्यो नि को हत्यारा हो, रेलिङ भाँचेको होइन कि कांग्रेसले? अब त दुईटै पदमा उहाँ हो, सम्पूर्ण राज्यको सुरक्षा निकाय उहाँको मातहत हो, अब किन पत्ता लागेन? यो के हो भने डबल स्ट्यान्डर्डले यो कुरा आउँछ अरे। राजनीतिको नाउँमा जसै उहाँ विकासको नेपाली जनतालाई आँखामा छारो हाल्नुभयो कि म हावाबाट बिजुली निकाल्छु, ट्रेन लाउँछु, 7 किलोमिटर जाबो 7 किलोमिटर कलङ्कीदेखि नागढुङ्गासम्मको बाटो बनाउन नसक्ने सरकार, काठमाडौँको गलीहरू अहिले पनि धुलामय छ, अहिले त्यहाँ चाबेलदेखि त्यहाँ साँगुसम्म सडक बनाउनु पिचहरू गर्न नसक्ने सरकार यो पनि भन्छ कि हामी त एकदम विकास मान्छौँ। जो बहुवर्षीय ठेक्का लागिसकेको थियो सर्लाहीको खण्डको हुलाकी, त्यसमा बजेट जिरो हालिदिनु भयो, किन मधेसमा विकास हुँदैन। मधेसी पनि विकासमा बस्ने जात हो।
जनजाति पनि राज्य सञ्चालन जात उहाँको जुन बन्द कमरामा हामीसँग गफ हुँदाखेरि भन्नुहुन्छ, यो जुन उहाँको एकात्मक राज्य बनाउने प्रवृत्ति, एकल जातीय सोच, अहंकारी र दम्भले भरिएको मानसिकताले राज्य दुर्घटना र राज्य र संविधान दुर्घटनाको उन्मुख भइराखेको छ।
तपाईँले जुन विषय भन्नुभयो यसमा मेरो विमति छैन, किनभने तपाईँले भनेको कुरा आम पब्लिकमा बिजेको मनमा लागेको विषयलाई नै तपाईँले सम्बोधन गर्ने प्रयत्न गरिरहनु भएको छ। अब सवाल के रह्यो भने दुईटा विषयको एकदम छोटकरीमा जवाब दिनुहोस्, त्यसपछि म अन्यत्र केन्द्रित रहन्छु। यो जो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्छ नि, किनभने तपाईँ जुन प्रचण्डसँग जति सामिप्यता राख्नुहुन्छ, प्रचण्डको अन्तरात्मालाई पनि तपाईँ धेरै नजिकबाट बुझ्नुहुन्छ कि लामो समय काम गर्नु भने विचार मिल्दैन, तर लामो समय काम गर्नुभयो, परिवर्तनको अहम भूमिका तपाईँहरूले खेल्नुभयो, तपाईँले खेल्नुभयो, प्रचण्डजीलाई गिरिजाबाबुलाई यसरी म्यानेज गर्नुभयो।
व्यक्तिगत मेरो होइन,
त यो जुन अवस्था छ, ओलीजी यसो गरिरहनु भएको छ, उहाँ पनि काहीँ न काहीँ यसो छड्के दाउ त हेरिरहनु भएको छ। त के हुन्छ, यो पार्टी स्प्लिटमा जान्छ या कसरी अघि बढ्छ? एकदम संक्षिप्तमा यो बताइदिनुहोस् त।
एउटा कुरा के भने लामो समयसम्म ओलीजी प्रधानमन्त्री रहनुभयो भने र यस्तै बलि हुने प्रवृत्ति र यस्तै उहाँको प्रवृत्ति र काम कारबाही अगाडि बढ्यो भने प्रचण्डजी या सँग दुईटा अप्सन मात्र छ, या नेपालको कुनै जेलमा बस्नु पर्यो, जेलमा बस्नु या राजनीतिक सन्यास लिनु, दुईटा मध्ये एउटा रुनु पर्यो। दोस्रो त्यहाँ त्यो पार्टी छोडेर भाग्नु पर्यो। बीचको विकल्प उहाँको सामने मैले देख्दिनँ। जसरी प्रधानमन्त्रीले दिल्लीमा व्यङ्ग्यात्मक शैलीमा भन्नुभयो, त्यो पत्र बाहिर आएपछि मेरो त 4-5 दिन मात्र म्याद छ, त्यसको ठिक काउन्टरमा प्रचण्डजी पनि कम माहिर हुनुहुन्न, उहाँले पनि व्यङ्ग्यात्मक शैलीमा भन्नु, व्यङ्ग्यात्मक त्यो यथार्थ होइन, फेरि मेरो कुरा भएछ, व्यङ्ग्यात्मक शैलीमा भनौँ कि अब त ओली नै 5 वर्ष रहन्छ, दुइटै व्यङ्ग हो यो, दुइटै यथार्थ होइन। यो व्यङ्ग्यबान चलिरहेछ र साथसाथै प्रचण्डजीको मान्छेलाई तोडेर आफू साथ राख्ने र प्रचण्डजीलाई आइसोलेट गर्ने र प्रचण्डजीको तमाम क्रियाकलापको लेखाजोखा राखेर अभिलेखीकरण गरेर कुन बेला हाल्नुपर्ने त्यो प्रधानमन्त्रीजी त्यतातिर उन्मुख देखिन्छ।
रामबहादुर थापाजी ओली समीप हुनुभएछ भन्ने सुनिन्छ भने अनि यो कुरा
होइन, रामबहादुर थापाजी त नाउँको लागि गृहमन्त्री हो, प्रधानमन्त्री आफै गृह मन्त्रालय र मुख्य गृह सचिवको थ्रु चलाइराख्नुहुन्छ।
काम केही उहाँबाट केही हुँदैन,
केही पनि निर्णय गृहमन्त्रीको चल्दै म त राज्य व्यवस्था समितिमा त्यहाँ हामी एकदम स्पष्ट देखिराखेका हुन्छौँ। त्यस कारणले यो मुलुक दुर्घटनातर्फ अभिमुख हुन्छ, जसरी तपाईँलाई
थेगिनेवाला छैन। यथास्थितिमा यसरी थेगिँदैन, राजपाट चल्दैन, राज्य सञ्चालन हुन सक्दैन।
छैन, चल्दैन। किनभने काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी नमान्ने, सबै काङ्ग्रेसलाई एउटै तराजुले उहाँ तौलिराख्नु भएको छ। अहिले पनि काङ्ग्रेसमा इमान्दार व्यक्ति छ, सिद्धान्तवादी मान्छे हो।
हो,
त्यो इमान्दार व्यक्तिले यो प्रधानमन्त्रीजीको जुन संविधान विरुद्धको काम कारबाही, लोकतन्त्र विरुद्धको काम कारबाही, बुद्धिजीवी विरुद्धको काम कारबाही, अदालत विरुद्धको काम कारबाही, प्रेस विरुद्धको काम कारबाही, मेरो सुन्दै जानुहोस्, मानवाधिकार विरुद्धको काम कारबाही र शान्ति प्रक्रिया तोड्ने काम कारबाही, यो कुरालाई बुदागत मैले भनिदिएँ, कांग्रेस पार्टी स्वीकार गर्दैन। काङ्ग्रेसका केही नेता स्वीकार गर्ला तर सिङ्गो पार्टी स्वीकार गर्दैन। काङ्ग्रेसमा आज पनि लोकतन्त्र र जनताको पक्षमा र स्वतन्त्रताको पक्षमा लड्ने अरिने जेल जाने मान्छे आज पनि तयार छन्। त्यसमा धेरै नेता काङ्ग्रेसले इतिहास बोकेको पार्टी हो र अहिले पनि त्यस्ता व्यक्ति त्यो पार्टीमा छन् र त्यो समय आएपछि त्यो देखिन्छ।
अब म तपाईँले काङ्ग्रेसको विषय उठान गर्नुभयो, तपाईँले धेरै महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्ने प्रयत्न गरिरहनु भएको छ है। कृपया यो म तपाईँसँग आज कुरा गर्न मलाई मजा पनि लागिरहेछ। तपाईँले अघि भन्नुभयो वाइट बडी त्यो खरिद प्रकरण अघि संसदको त्यो सार्वजनिक लेखा समितिको उपसमितिले 5 अर्ब भ्रष्टाचार छ भनेर प्रतिवेदन बुझाएको छ।
हजुर,
अनि बालाटारको जमिनको पनि कुरा गर्नुभयो, अनि यो निर्मला पन्तको हत्याको प्रकरणको पनि तपाईँले उठान गर्नुभयो, सुनकाण्डको कुरा गर्नुभयो, आयल निगमको जग्गा खरिदमा भएको घोटालाको कुरा गर्नुभयो, अनि एनसेलको विषय उठान गर्नुभयो, अनेकौँ अनेकौँ अनेकौँ। यो अहिले पछिल्लो सन्दर्भसँग जोडेर हेर्दा त झन् तपाईँले ह्युमन राइट उल्लङ्घनको विषयदेखि लिएर शान्ति प्रक्रियालाई लजिकल इन्डमा पुर्याउने विषयदेखि लिएर संविधानको उल्लङ्घन, संसद केही काम न काजको भइसकेको, केही गर्न नसक्ने तुकिन संसदको पनि विषय उठान गर्नुभयो। यत्रो हुँदा त्यो नेपाली कांग्रेस जसको इतिहास छ, 4 सालमा स्थापना भयो कांग्रेस, डेमोक्रेटिक इतिहास छ, कहीँ बोल्दैन त, कहाँ छ कांग्रेस भन्ने मान्छेले त भेउ पाउँदैनन्। अनि यो सारा चिज भन्नुको के तुक बताइदिनुहोस् त।
होइन, यसको मैले के भने कि कांग्रेसको लिडरसिपमा कमी कमजोरी छ, त्यो मैले तपाईँलाई पब्लिकली स्वीकार गर्छु, त्यो नेपाली जनताले पनि बुझेछ, त्यस कारणले पनि हामी निर्वाचनमा पनि पछि परेको हौँ। र कांग्रेस गुटगत जुन छ त्यसको शिकार भने मैले पहिले भने कि जो ड्राइभिङ सिटमा हुनुपर्ने त्यसलाई खलासीको जिम्मा दिने या जिम्मे नदिने, प्यासेन्जरको सिटमा बसिराख, र जो खलासी छ त्यसलाई ड्राइभिङ सिट, त्यो बस दुर्घटना हुन्छ हुन्छ, केही दिन सोझो बाटोमा नहोला त जहाँ घुमाउरो बाटो छ, टर्निङ छ, त्यो त राम्रोसित टर्न गर्न सक्दैन। अहिले नेपालको राजनीति टर्निङ पोइन्टमा छ। मैले भन्न खोजेको त्यो, मैले अनि बसको उदाहरण दिएन। नेपालको यो संविधान, संहिता, शान्ति प्रक्रिया, लोकतन्त्र र लोकतान्त्रिक मान्यता रहन्छ कि रहँदैन कि नेपाल एउटा अधिनायकवाद उन्मुख बाटोमा छ र अधिनायकवाद आउँछन् र त्यसपछि 2, 4, 5 वर्षको लागि फेरि नेपाली राजनीतिज्ञ र जनताले दुःख पाउँछन्। गल्ती दुई चारजनाले गर्छन् तर त्यसको सजाय लाखौँले पाउँछन्। अहिले त्यो टर्निङ पोइन्टमा छ, किनकि अदालतको स्वतन्त्रता आज छैन, सर्वोच्च अदालतको स्वतन्त्रता छैन। तपाईँले एउटा एनसेल काण्डको फैसला यदि हेर्नुहुन्छ भने हरेक दिन न्यायाधीशै पछि फैसला फरक हुन्छ। यस्ता कहीँ हुन्छ दुनियाँमा?
आश्चर्यजनक र हास्यास्पद छ।
किन कि नेताले जे इन्फ्लुएन्स गर्छ त्यही हुन्छ। दोस्रो, एउटा नागरिकताको कुरामा हरेक न्यायाधीश पछि फैसला फरक देखिएको छ। कसैले भन्छ दिउ, कसैले भन्छ आजै रोकौँ, कसैले भन्छ कि 10 दिनको लागि रोकौँ। यो जुन कन्ट्राडिक्सन देखिरहेछ यो अधिनायकवाद उन्मुख प्रवृत्तिको सिम्बल हो। मैले एउटा राजनीतिक शास्त्रको विद्यार्थी तपाईँलाई होइन, तपाईँ
सिस्टमको कुरा त ठिकै छ कि, सिस्टमको कुरा ठिकै छ, कम्युनिस्टहरू बिग्रने कुरा नि ठिकै छ, तपाईँको आफ्नो ठाउँमा जेसुकै होस् न, तर कांग्रेस कसरी बाँच्छ त?
होइन
जनताको विषय पनि उठाउँदैन, आफू केही गर्दैन।
होइन होइन मैले बताउँछु कहाँ, होइन होइन मैले बताउँछु कि हाम्रो अहिलेको नेतृत्व रहन्जेलसम्म कांग्रेस माथि उभिन गाह्रो छ, म तपाईँलाई बताउँछु।
अब ठिक छ, नेतृत्वको अयोग्यता भन्नुहुन्छ, तर त्यसरी मात्रै बाँच्छ त?
तर त्यसको बावजुद पनि मैले के एउटा सकारात्मक पक्ष भन्छु भने कांग्रेसमा अहिले यस्ता व्यक्ति छन् जसले जनतामा पपुलर पनि छन्, गगन थापा लगायत केही हाम्रो युवा साथीहरू छन् र हामीले कुनै पनि हालतमा हाम्रो नेताले कम्प्रोमाइज गरे पनि हामी लोकतन्त्रको मूल्य मान्यता नेताले पनि गर्दैन, नबोल्ने बेग्लै कुरा हो, तर कम्प्रोमाइजै गर्छ हामीलाई लाग्दैन। न उहाँहरूले चुप लागे पनि हामी चुप लाग्नेवाला छैन। हामी लोकतन्त्रको पक्षमा सदनदेखि सडकमा सञ्चार माध्यममा आवाज उठाउँछौँ र जनताको बिचमा जान्छौँ। अन्तिम शक्ति, निर्णायक शक्ति जनता हो लोकतन्त्रको।
जनता जनार्दन
हो, मैले एउटा कुरा के भने हामीले अब चरणबद्ध रूपले जनतामै जान्छौँ, किन जनता यो सबै कुरासँग जति हामी बुझिराखेका छौँ ब्रह्मलुट छ। कुनै पनि देशको साधारण खर्च विकास खर्चभन्दा बढी हुन्छ, त्यो देश कहाँ पुग्छ? तपाईँ हेर्नु न अहिले बजेटको त्यो विकास खर्चमा पनि 50% विकास हुँदैन, खर्च गर्ने प्रवृत्ति छैन। जहाँ खर्च हुने त्यहाँ बजेट नदिने, जहाँ खर्च नहुने त्यसको नाममा बजेट राख्ने। एउटा कुरा बताउनुहोस् कि कुन धान खेत र गहुँ खेतलाई प्रधानमन्त्रीको क्षेत्रमा त्यत्रो 300-300 करोडको भ्यू टावर बन्ने? यो लहर होइन, यो अय्यासी होइन। बेचारा जुम्लाको मान्छे खाद्यान्न बिना मरिराखेको हुन्छ, जाजरको मान्छे सिटामोल बिना मरिराखेको हुन्छ। अनि एउटा मानौँ न कि एउटा सुत्केरीको अवस्था त्यो छ, युवाहरू देश भागिरहेछ, रोजगारीको सृजना छैन, कुनै पनि मुलुकको विश्वास छैन। सरकार हिजै जुन पेन्टागनको रिपोर्ट आएछ, प्रधानमन्त्री कति झुटो बोल्थ्यो भने हामी माने त्यसको इन्डो पेसिफिकको पार्ट छैन, त्यसले त क्लियर गरिदिनु कि इन्डो पेसिफिकको पार्ट हो नेपाल। उहाँ के हुन्छ भने चाइनिज होइन,
छैन भने खण्डन गर न, छैन भने खण्डन गर्नु पर्यो कि नेपाल छ।
उहाँ के भने र जसले गरायो त्यसले तकमा पनि पाइहाल्यो। गराएको त्यहाँ नेपालको राजदूतले गराएको, उसलाई मन्त्री स्तरको दर्जा पनि दियो, म्याद पनि थप भयो। उहाँले सबैलाई ठगेर आफू पावरफुल हुन्छु। तर मैले एउटा के एउटा राजनीतिक इतिहास बताउन चाहन्छु भने सबै मिलेर उहाँलाई खाल्डो माल्छ लास्टमा। उहाँ बिआरआईमा राष्ट्रपति पठाएर साइन गर्ने, बिआरआई इन्डो पेसिफिक सँगैसँगै जानै सक्दैन। यो वर्ल्डको दुईटा पोलको डिफरेन्ट स्ट्राटेजिक मुभ हो।
एक नदीका दुई किनार।
त्यति मात्रै होइन, संविधानको सरासर प्रधानमन्त्रीले उल्लङ्घन गर्छ। अहिलेको सरकार संविधान त मान्ने मानेन, संविधानको शपथ लिने र संविधान नमान्ने। संविधानको धारामा प्रश्न लेखेको छ, कुनै पनि रणनीतिक महत्वको, सामरिक महत्वको या दूरगामी प्रभाव भएको सहमति सन्धि सम्झौता छ भने संसदको 2/3बाट अनुमोदन गर्नुपर्छ। उहाँले बिआरआईमा जाँदाखेरि अनुमोदन गराउनु पर्दैन, इन्डो पेसिफिकमा जाँदाखेरि अनुमोदन गराउनु पर्दैन। तर उहाँले के नेपाली जनतालाई ठग्ने कि नेपाली जनता त पढे लेखेको छैन, नेपाली जनतालाई म जति पनि गुमराह राख्न सक्छु कि रेल ल्याइदिन्छु, रेल आउने कुरा हो त। प्रधानमन्त्रीको लाइफ टाइम कि हाम्रो लाइफ टाइममा पनि केरुङ काठमाडौँ रेल आउँदैन, जो अस्ति चाइनिज एम्बेसडरले प्रश्न पारिदियो। एउटा हुलाकी सडक बनाउन नसक्ने, एउटा रोजगारी दिन नसक्ने, दिनका दिन हत्या बलात्कार हुने, पुलिस प्रहरीलाई ध्वस्त पारिदिने, सुरक्षा निगम मान्दा भारतमा 13 लाख आर्मी छ, आजसम्म डिफेन्स युनिभर्सिटी छैन। भर्खर बनाउने प्रोसेस गर्दैछन्। जयपुर दिल्ली रोडमा 2000 बिघा जग्गा किनेछ अहिले। जुन देशमा वार कलेज पनि अहिलेसम्म छैन, त्यसलाई 1 लाख सेनाको लागि किन अनि चाहियो? उहाँले के हुन्छ भने सही इस्युबाट मान्छेलाई भ्रमित गर्नको लागि यो गरेको हो। नेपालमा किन अहिले डिफेन्स युनिभर्सिटी चाहियो? एउटा भएको त्रिभुवन युनिभर्सिटी त पढाइ हुँदैन, त्यहाँ व्यथिति छ, त्यहाँ शिक्षक र कर्मचारीको बेहाल छ, विद्यार्थीको त बेहाल छँदैछ। त्यस कारणले यो जुन के हो भने उहाँले मनोगत जुन उहाँको विचार छ, मैले धेरै पहिला भनेको थिएँ कि प्रधानमन्त्रीजीको टेस्ट हुनुपर्छ, फिजिकल फिट मात्र होइन, पदमा बस्ने, कार्यकारी पदमा बस्ने मान्छे मानसिक र शारीरिक रूपले फिट हुनुपर्छ। यदि मानसिक र शारीरिक अस्वस्थताको शिकार मुलुक र देश र जनता हुनु हुँदैन। आज उहाँको यो अवस्थाको शिकार मुलुक र जनता हुन भइरहेछ, हामी हेरिरहेका छौँ र कोही नेता बोल्न सकिरहेको छैन। उहाँको पार्टी विरुद्धमा उहाँको आवाज उठिरहेछ। किन घनश्याम भूषाल बोलिरहेछ, किन भीम रावल बोलिरहेको छ? र बोल्ने मान्छे आज तपाईँलाई बताउँछु, मेटमणि यहाँ होइन, त्यति मात्र होइन, पार्टीमा कति त्यहाँ अधिनायकवाद छ भने भर्खर जो पार्टीमा बोल्छ त्यसलाई अस्पेसकन चिठी काटिरहेछ।
संविधान, ऐन कानुन साराका सारा बर्खिलाफ छ यहाँको सारमा कुरा।
सत्यन महतोलाई निलम्बन गरियो 15 दिनको लागि, मेटमणि चौधरीलाई चिठी काटियो, अरू कतिले चिठी काट्छ त्यो त हेर्दै जानु होला। महाभारत युद्ध त्यतिको भएको होइन नि, त्यहाँ माधव नेपाल जस्तै भीष्म पितामहहरू पनि थियो। यो सबै घटनाको चस्मदिद हुने, बोल्ने होइन कि फेरि। तर म एउटा गुटको नेता छु, उहाँको गुटको मान्छेलाई हेरी हेरी कतिलाई आउँछ। मन परेन भने जम्मै तस्कर, बिचौलिया, दलाल, भूमाफिया, मेडिकल माफियाको अड्डा बालुवाटार हुने। मन परेन भने निर्वाचित सांसदहरूलाई पनि प्रधानमन्त्री भेट्न नचाहने, आफ्नै पार्टीको, त्यसलाई तोरीको फुल देखाउने
सत्ता पक्ष यो अवस्थामा छ, प्रमुख प्रतिपक्ष सशक्त भूमिका निर्वाह गर्न सकिरहन्छ, परिणामत यो स्थिति छ।
होइन। त्यहाँ सशक्त भूमिका हामी निर्वाह गरिरहेको छैन। हाम्रो पार्टी जुन भूमिका खेल्नुपर्ने त्यो खेल्न सकेन, त्यो दुःखको लाग्छ, त्यसको लागि म क्षमा चाहन्छु। तर त्यसको साथसाथै म के भन्न चाहन्छु भने हामी बडा नेपाली जनताको लोकतन्त्रको लागि, नेपालको संविधानको लागि, नेपालको जुन संस्थाहरूको जुन तटस्थता छ, जुन स्वतन्त्र स्वायत्तता छ, त्यसको लागि प्रेसको स्वतन्त्रता, मानवाधिकारको रक्षाको लागि नेपाली कांग्रेस उभिन्छ र जनताको बिचमा जान्छ।
डाक्टर साहब, म अब अलिकति ध्यान यहाँको अन्यत्र म केन्द्रित गर्छु है। एक, नेपाल फेरि अलग खालको देश छ कि नेपालको राजनीतिक परिवर्तनमा छिमेकी देशहरूको अहम महत्त्वपूर्ण भूमिकाको विषय बारम्बार देखिएको विषय हो होइन। भारतमा निर्वाचन सम्पन्न भयो, एब्सोल्युट मेजोरिटी होइन, त्यो अवस्थामा नरेन्द्र मोदीजी प्रवेश गर्नुभएको छ। प्रमुख प्रतिपक्ष पनि रहेन, किनभने त्यहाँको पार्टी त्यहाँको संविधान अनुसार त्यो 10 त्यो पनि त्यो लास्ट इयर पनि छैन, यसपटक पनि पुर्याउन सकेन।
संविधान 10% जान्छ, लास्ट इयर पनि थिएन
अर्थात् त्यहाँ त्यो महत्त्वपूर्ण स्थान नरेन्द्र मोदीजी अर्थात् भाजपालाई प्राप्त भएको छ। भारतको निर्वाचन परिणाम उप यहाँको सत्तापक्ष र नेपालको राजनीतिमा अलिक महत्त्वपूर्ण निर्णायक भूमिका खेलेका मानिसहरू त्यहाँको परिणामबाट त्यति खुसी नभएको जस्तो देखिन्छ यसो कुरा सुन्दाखेरि। एक नम्बर दुई, त्यो बाघ कराउनु र बाख्री हराउनु सँगैसँगै भए जस्तो जब भारतको निर्वाचन परिणाम सम्पन्न भयो त्यो हुनासाथ फेरि यहाँको सत्तारूढ दलमा अलिक बवन्डर मचिएको छ। यो भारतको निर्वाचन परिणामसँगै नेपालको राजनीतिमा पर्न सक्ने प्रभाव र यो ट्रेन्ड के हो?
होइन। एउटा कुरा के भने जुन भारतमा कल्चरल राष्ट्रवाद आएछ र मोदीजीको जुन आफ्नो इमान्दार व्यक्तित्व र जुन काम गर्ने क्षमता छ त्यो अभूतपूर्व छ, त्यो यथार्थ हो। किनकि 5 वर्षको कार्यकालमा पनि व्यक्तिगत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई कसैले भ्रष्टाचारी भन्न सकेन र सक्ने अवस्था छैन र दिनको 18 घन्टा काम गर्ने क्षमता उहाँ राख्नुहुन्छ।
औँलो उठाउन सक्ने अवस्था छैन।
त्यो एक दिनमा पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म 4-4वटा आमसभा सम्बोधन गर्ने र उहाँले केही फाउन्डेसनल चेन्ज गर्नुभएछ जो गरिब जनतालाई टच भएछ। त्यहाँ पनि सत्ता क्लासले रुचाइरहेको छैन, जुन एउटा हुने खाने वर्गले, त त्यसको सङ्ख्या त तपाईँले भनौँ नि नेपालीमा भनौँ 5 लाख 8 लाख, त्यस्तै त्यहाँ पनि पर्सेन्टेज कम छन्। तर उहाँले जुन उजाला दिनु भने ग्यास चुल्हा दिनुभयो, 9 करोड टोयलेट बनाउनु जुन भारतमा नेपालभन्दा कम पनि अनि चर्पी प्रयोग गर्ने जनसङ्ख्या थियो। साथसाथै उहाँले दुईटै काम सँगैसँगै लग्नुभयो, एउटा गरिबलाई टच हुने काम, दोस्रो ठुलो इन्फ्रास्ट्रक्चर हो। उहाँको पालामा 4 लेनदेखि लिएर 16 लेनसम्मको बाटो बनेछ। म आफै गएर 16 लेनको बाटो कस्तो छ त्यो दिल्ली र अनि मेरठ जोड्ने ठाउँमा म हेरेर आएँ र त्यहाँ क्वालिटीको कामहरू पनि भएछ। साथसाथै उहाँले के गर्नु भने इन्डियालाई डिजिटलाइज गर्नुहुन्छ। आज पान पसले पनि क्यास तिर्नु पर्दैन, कार्डले पैसा तिरे हुन्छ, मोबाइलबाट पैसा तिरे हुन्छ। ब्याङ्किङ सिस्टमलाई उहाँले सिस्टममा लाउनु भयो। कसैले अब 2 नम्बर पैसा त्यतिकै राख्न पाउँदैन। अनि त्यति मात्र होइन, यो जुन मनी जो डिमोनेटाइजेसन गर्नुभयो त्यसले पनि गरिबलाई, किन गरिबसँग त पैसा आउँदैन, क्यास त राख्ने ठुला ठुला भ्रष्टाचारीहरूले क्यासै राख्ने, ब्याङ्कमा राखे पनि समातिहाल्छ, त्यस कारणले पलङ मुनि राख्ने, दराजमा राख्ने त्यो जुन प्रवृत्तिलाई उहाँ उत्साहित गर्नु। रियल इस्टेटमा जुन ब्ल्याक मनी इन्भेस्टमेन्ट थियो त्यो पनि घट्या छ। तपाईँलाई आश्चर्य लाग्ला, काठमाडौँभन्दा दिल्लीको प्रपर्टीको भाउ सस्तो छ, घरको भाउ सस्तो छ। किन कि त्यहाँ व्हाइट मनीबाट मात्र किन्नु छ। काठमाडौँमा रातारात किन भने चाहिँ यो 1.5-2 सालको भ्रष्टाचारको कारणले काठमाडौँको भाउ बढेको छ। किन? हरेक गाउँपालिका नगरपालिकामा त्यत्रो भ्रष्टाचार छ, हरेक प्रदेशमा यत्रो भ्रष्टाचार, केन्द्रमा यत्रो भ्रष्टाचार छ, विकासमा छैन, शिक्षामा लगानी सही ढङ्गले उपयोग छैन, कृषिको नाउँमा जुन सब्सिडी छ त्यो बिचौलियाले मात्र खाने, कृषिको बिचौलिया किसानले पाउँदैन, अनि गन्ना किसानले पैसा पाउँदैन। एउटा कुरा त्यो। त्यस कारणले नरेन्द्र मोदीको र विपक्षीले जुन स्लोगन दियो जनताले पत्याएन, त्यो यथार्थ पनि थिएन।
गरिब वर्गमा उहाँ छाउनुभयो, फलत उहाँ लोकप्रिय हुनुभयो।
स्लोगन यथार्थ दिनुपर्छ, क्याची दिनुपर्छ। चौकीदार चोर है, कसैले पत्याएन कि मोदी चोर है, किनकि उसले आफ्नो जन्म दिने आमालाई त सरकारी खर्चमा प्रधानमन्त्री क्वार्टरमा राख्नुहुन्न, आफ्नै साखै एउटै बाबुआमाको छोरालाई पनि त राख्नुहुन्न भने मैले बताएँ नि, मलाई दिल्लीमा उहाँको निवासमा बस्ने एकजना साथी भन्नुहुन्थ्यो कि यदि उहाँको कुनै आफन्त एक दिन आएर खाना पनि खान्छ भने त्यसको उहाँ आफ्नै तलबको चेकबाट काटेर पैसा दिनु छ। यहाँ प्रधानमन्त्री के चाहनुहुन्छ, यो त मेरै सम्पत्ति हो, जति खर्च गरिदिए हुन्छ, जहिले पनि भोज भतेर गरिराख्नुपर्छ, जनताको ट्याक्स पेयर भोज भतेर खर्च गर्ने प्रधानमन्त्री को? मलाई कसले अधिकार दिएछ? संविधानमा कहाँ लेखेको छ? तर उहाँले संविधानको अधिकारको उल्लङ्घन गर्नुहुन्छ। महाजन बालको बर्थडे त्यही चेक केक काट्ने, विश्व गर्ने, आफ्नो केक काट्ने र क्याटरिङ गर्ने, भोज खुवाउने, भतेर गर्ने, यो जुन परम्परा छ, राज्यको सम्पत्तिलाई कहिले पनि भारतीय प्रधानमन्त्रीले निजी सम्पत्ति ठानेन। तर यहाँको प्रधानमन्त्री दोस्रो कुरा के भने, अब हुन त अब व्यक्तिगत मेरो आफ्नै सम्बन्ध होला, तर जुन अहिले भारतका जुन विदेश मन्त्री
एस जयशङ्कर, सुब्रमण्यम
एस जयशङ्कर, अनि वास्तवमा डाक्टर एस जयशङ्कर जेएनयुबाटै उहाँ पनि पिएचडी गरेको, हाम्रो एउटै डिपार्टमेन्ट नै भनौँ न। उहाँ विदेश सचिव आउँदा को रूपमा होइन, भारतीय राष्ट्रपति प्रणब मुखर्जी आउँदाखेरि राष्ट्रपतिलाई प्रभावित गरेर केपी ओलीले आफ्नो डिनर टेबल स्टेट ब्याङ्केटमा राम माधवसँग राख्नुभयो। राम माधव भारतीय जनता पार्टीको महासचिव र भारतीय प्रधानमन्त्रीको एकदम नजिकको व्यक्तित्वमध्ये मानिन्छ। त्यसमा 2 घन्टामा भात खाँदाखेरि खालि तत्कालीन एम्बासडर र यही अहिलेको विदेश मन्त्री, त्यो बेला तत्कालीन विदेश सचिव थियो, हाम्रो प्रधानमन्त्री ओलीजीले क्रिटिसाइज गर्नुभयो कि यसैले खतम पार्यो, यसैले अनि नेपाल इन्डिया रिलेसन बिगार्यो, यसैले न त एकदम राम्रो हुन्थ्यो, सबै हो। किनकि उहाँको के भने एक अर्कोको विरुद्धमा कुरा गरेर यसले राज्यलाई फाइदा हुँदैन, उहाँलाई व्यक्तिगत रूपले फाइदा हुँदैन, सबैलाई थाहा छ। जो ब्याङ्कटमा सहभागी नहुने व्यक्तिलाई थाहा छ भने उहाँले राष्ट्रपति कार्यालयको परराष्ट्र सल्लाहकार मदन भट्टराईलाई प्रभावित पारेर उहाँको सिट अर्को ठाउँमा थियो, तर राम माधवको टेबलमा राख्न लगाउनु भयो उहाँ। र राम माधवको टेबलमा राख्ने एउटै कारण थियो कि यो रञ्जित र
एस जयशङ्कर
जयशङ्करले यो यो जम्मै रिलेसन बिगारेको सबै यो दुईटालाई साइड गरिदिएपछि नेपाल इन्डिया रिलेसन त वाह वाह हुन्छ। जसरी इपिजीको रिपोर्ट छ, इपिजीको रिपोर्ट प्रभावित पारेर त्यहाँ नेपाली मुलुकको एउटा महेन्द्र लामा थियो, त्यसलाई अन्य तरिकाले प्रभावित गरेर नेपाल भारत बोर्डर रेगुलेट हुनुपर्छ वर्ड लेख्न गाह्रो भएपछि स्मार्ट बोर्डर भनेको हो। स्मार्ट बोर्डर भनेको त रेगुलेट हो नि। जस्तै स्मार्ट पार्किङ भनेको के हुन्छ, त्यहाँ कार्डले खुल्ने हो।
सबै चिज स्मार्ट हुनु पर्यो, नागरिकदेखि लिएर सुविधा सहित।
हो।
त डाक्टर साहब यो जुन छ नि एकदम छोटो, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि त के हुन सक्छ?
त्यस कारणले मलाई लाग्छ कि अहिलेको प्रधानमन्त्री काममा अहिलेको प्रधानमन्त्रीले जसरी उहाँ आफै किन कमिट गर्नु पर्यो बिमस्टेक त्यो मिलिट्री एक्सर्साइजको कुरा, नेपाली जर्नल गइसकेको पनि थियो तर उहाँले फर्काउनु भयो। उहाँ जब आफू कमजोर हुन्छ इन्डियाको विरुद्धमा केही न केही विश्व खोल्नुहुन्छ, जनतालाई उचाल्न खोज्नुहुन्छ।
यसको अर्थ सम्बन्ध राम्रो छैन, हेर्ने दृष्टिकोण राम्रो बन्न।
सम्बन्ध राम्रो त त्यतिकै देखेँ नि, एयरपोर्टबाट उहाँ फर्क्दाखेरि कति खुसी अनुहार थियो त्यो त नेपाली जनताले देखे नि, कति मलिन अनुहार लिएर थकित दुखित जे वर्ड तपाईँ लिनुहोस् उहाँको बडी ल्याङ्ग्वेज बोलिरहेछ नि।
यसको अर्थ नेपालको पोलिटिकल अलिकति परिवर्तनतर्फ, पोलिटिक्स चाहिँ अलिक परिवर्तनतर्फ उन्मुख रहन्छ। भारतको निर्वाचन परिणामले नेपालको सन्दर्भमा केही असर गर्छ भनेर यसरी बुझ्नुपर्ने भयो।
मलाई लाग्छ एज it is जाँदैन, यथास्थितिमा रहँदैन, परिवर्तन हो।
यथास्थितिमा रहँदैन, परिवर्तनको सङ्घारमा हामी छौँ। अर्थात् जुन ढङ्गको त्यसले के सिस्टममाथि नै धक्का दिने सम्भावना तपाईँ देख्नुहुन्छ कि यही सिस्टमभित्र अर्को अवस्था बन्छ भन्ने?
या त हाम्रो सरकार सोच्नु पर्यो। सरकारले एउटा कुरा गर्ने, प्रधानमन्त्रीको आफ्नो मनोकांक्षा के हो भने बिस्तारै द्वन्द्व चर्काउँदै जाने र नेपाली कांग्रेसलाई संसदबाट बाहिरगमन गराउने। किन राजपा या मधेसी दल बाहिरगमन भएपछि के हुँदैन, नेपाली कांग्रेसलाई ठेल्दै जाने ठेल्दै जाने, नेपाली कांग्रेसले एक दिन निर्णय गर्छ कि यो संसदमा औचित्य छैन, हामी संसद छोडेर सडकमा जाउँ। त्यसपछि म र राष्ट्रपतिजी मिलेर चलाउने, त्यस कारणले राष्ट्रपति संस्थालाई अहिलेदेखि नै कार्यकारी बनाउने अभ्यासतिर लाग्दैन छ। इभन मेरो नाममा विरोध गर्ने कि प्रधानमन्त्री हट्यो भने कम्तीमा राष्ट्रपति त रहन्छ, राष्ट्रपतिको त हटाउनु कसले भन्दैन। त्यस कारणले उहाँलाई यसमा दुईटा तगारो देख्नुहुन्छ, अनि निष्पक्ष नेपाल आर्मीको भूमिका र अनि स्वतन्त्र न्यायपालिका। यो दुईटालाई उहाँलाई जुन दिन कन्फिडेन्स हुन्छ कि यो दुईटा मलाई साथ दिन्छ, त्यही दिन प्रधानमन्त्रीले न संहिता रहन्छ, कदम चाल्नुहुन्छ, यो संसद भङ्ग गर्नुहुन्छ, चुनावको घोषणा नहुने चुनावको घोषणा गर्नुहुन्छ।
अर्को कदम चाल नहुने चुनाव।
एउटा मेरो वर्डलाई माइन्ड गर्नुला, नहुने चुनावको घोषणा गर्नुहुन्छ र उहाँले चाल्नुहुन्छ कि म सर्वकालिक सर्वसत्तावादी अधिनायकवादी नेपालको इतिहासमा म जन्मिन्छु। यो उहाँको दिवा सपना, दुर्घटना यहाँ हुन्छ।
हस् डाक्टर साहब, केही विषय म अरू थप उठान गर्न चाहन्थेँ तर समय धेरै भड्किसक्यो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। फेरि पछि तपाईँसँग म कुराकानी गर्नेछु। धन्यवाद है यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अमरेशकुमार सिंह, नेपाली कांग्रेसका नेता, पछिल्लो नेपालको राजनीतिक अवस्था उप विश्लेषण गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।